दर्शकवृन्द नमस्कार। आजको हाम्रो भिडियोमा पेट फुल्ने समस्या, यसको कारण, लक्षण, रोकथामका उपाय तथा घरेलु उपचार विधिहरू र चिकित्सकीय समाधानहरूको बारेमा विस्तृत जानकारी प्रस्तुत गरिएको छ। भिडियो नछुटाई हेर्नुहोला। पेट फुल्ने ग्यास्ट्रिकको समस्या सामान्यतया पाचन प्रक्रियामा गडबडी हुने समस्या हो। यो समस्या सबै उमेरका मानिसहरूमा हुन सक्छ र दैनिक जीवनमा असजिलोपन ल्याउँछ। दर्शकवृन्द, पहिला बुझौँ पेट फुल्ने कारणहरू के के हुन् भनेर। पेट फुल्ने समस्याको पछाडि विविध कारणहरू हुन्छन्। यी कारणहरू सामान्य जीवनशैलीसँग सम्बन्धित हुन सक्छन् वा स्वास्थ्य समस्याको संकेत हुन सक्छ। पहिला सामान्य जीवनशैलीसँग सम्बन्धित कारणहरूबारे बुझौँ। पहिलो नम्बरमा छ खाना खाँदा हावा निल्नु। छिटो छिटो खाना खानु, चुइगम चपाउनु वा पेय पदार्थहरू पिउँदा पेटमा हावा पुग्छ। धेरै बोल्दै खाना खानुले पनि हावा निल्ने सम्भावना हुन्छ र पेटमा हावा पुग्छ अनि पेट फुल्ने समस्या हुन्छ। दोस्रो नम्बरमा छ ग्यास उत्पादन गर्ने खाना। केही खाद्य पदार्थहरू शरीरले सजिलै पचाउन सक्दैन। यी पदार्थहरू पेटभित्र ग्यास उत्पादन गराउँछन्। ती हुन् दालजन्य पदार्थहरू, मसुर दाल, राजमा, चना, मटर, गेडागुडीहरू। त्यस्तै क्रुसिफेरस तरकारीहरू, ब्रोकाउली, फुलकोपी जस्ता तरकारीहरूले पेटमा ग्यास बढाउँछ। त्यस्तै गरी दुग्धजन्य पदार्थ, विशेष गरी ल्याक्टोज इन्टोलरेन्स भएका व्यक्तिहरूको लागि पेटमा ग्यास बढ्छ। सोडा पेय पदार्थ, कार्बोनेटेड पेय पदार्थ जस्तो पेप्सी, कोका कोला जस्ता पेय पदार्थले पेटमा ग्यास बढाउँछ। अब बुझौँ स्वास्थ्यमा समस्या देखा पर्दा पनि पेट फुल्ने समस्या भइरहन्छ। त्यही के के हुन् त? पहिलो नम्बरमा छ पाचन प्रणालीमा गडबडी। पाचन प्रणालीमा गडबडी हुँदा समस्या देखा पर्दा खाना पूर्ण रूपमा पच्दैन, जसले गर्दा ग्यास र फुल्ने समस्या उत्पन्न गर्दछ। त्यसैगरी इरिटेबल बोवेल सिन्ड्रोम आइबिएस। आइबिएस भनेको एक दीर्घकालीन क्रोनिक पाचन सम्बन्धी विकार हो जसले आन्द्रालाई प्रभावित गर्छ। यसले पाचन प्रणालीलाई गडबडी उत्पन्न गराउँदै दैनिक जीवनमा असजिलोपन ल्याउँछ। आइबिएस पाचन प्रणालीको संरचनात्मक समस्या नभएर कार्यात्मक समस्या हो। यसको अर्थ आइबिएस भएका व्यक्तिको आन्द्रा स्वस्थ हुन्छ, तर यसले सही तरिकाले काम गर्दैन। कसैलाई पखाला मात्र लाग्ने हुन्छ भने कसैलाई कब्जियत मात्र हुन्छ। आइबिएस हुँदा पाचन प्रक्रियामा गडबडी आउने र विभिन्न लक्षणहरू देखिने गर्छन्। यसले पाचन प्रणालीलाई यस प्रकार प्रभावित गर्न सक्छ जस्तो कि आन्द्राले खाना धेरै छिटो वा धेरै ढिलो पचाउने काम गर्छ। यदि तपाईलाई आइबिएस को समस्या छ भने तपाईको आन्द्राले तपाईले खाएको खानालाई कि त धेरै छिटो पचाउने कि त धेरै ढिलो पचाउने गर्दछ। आन्द्राको मांसपेशी असामान्य रूपमा संकुचित हुने गर्छ। त्यस्तै आन्द्रा संवेदनशील हुने जसले सामान्य अवस्थामा पनि दुखाइ र असजिलोपन महसुस गराउँछ। त्यसैगरी ग्यास अत्याधिक उत्पन्न हुने र पेट फुल्ने, यी भए आइबिएस हुँदा देखिने समस्याको कारणले पेट फुलेको। दोस्रो नम्बरमा छ कब्जियत। कब्जियत भनेको पाचन तन्त्रमा गडबडी भएर दिशा कडा हुनु वा समयमै दिशा नहुने अवस्था हो। यस अवस्थामा आन्द्राले खाना पूर्ण रूपमा पचाउन वा बाहिर निकाल्न कठिनाई महसुस गर्छ। यसले पेट दुखाइ, पेट फुल्ने र असजिलोपन निम्त्याउँछ। कब्जियत भनेको कुनै रोग नभएर पाचन प्रक्रियाको असन्तुलनको संकेत हो। यसलाई हाम्रो खानपान सुधार गरेर ठिक गर्न सकिन्छ। यदि कहिलेकाहीँ मात्रै भइराख्छ भने, लामो समयसम्म चाहिँ कब्जियत भइराख्छ भने यो केही आन्द्रा सम्बन्धी समस्या भएको पनि हुन सक्छ। तेस्रो नम्बरमा छ ग्यास्ट्रोइसोफेगल रिफ्लक्स डिजिज। यो भनेको दीर्घकालीन पाचन सम्बन्धी समस्या हो जसलाई नेपालीमा अम्लपित्त भनेर चिनिन्छ। यो अवस्था पेटको अम्ल, पेटमा भएको एसिड हाम्रो खाने घाँटीमा फर्किने कारणले हुन्छ, जसले गर्दा तल्लो घाँटीमा जलन र असजिलो महसुस गराउँछ। हाम्रो पेटमा भएको एसिड चाहिँ रिफ्लक्स भएर हाम्रो माथितिर फर्किने, खाना नली हुँदै हाम्रो घाँटीतिर फर्किने कारणले गर्दा जलन हुने, पोल्ने, हुलुक हुलुक हुन्छ र यसको कारणले पनि हाम्रो पेट फुलिरहने हुन्छ। चौथो नम्बरमा छ मानसिक तनाव। मानसिक तनावले पाचन प्रणालीको कार्यक्षमता कम गर्छ। यसले ग्यासको मात्रा बढाउँछ। त्यस्तै अन्य कारणहरूमा अल्सरको कारणले पनि पेट फुल्छ, पानी कम पिउँदा पनि पेट फुल्छ, धेरै मसलादार वा तारेको खाना खाने बानीले पनि तपाईँको पेट फुलिरहन्छ। हार्मोनल परिवर्तन भइरहेमा महिनावारी, गर्भावस्थाको समयमा पनि पेट फुल्ने समस्या देखा पर्छ। पेट फुल्ने समस्याहरू कसरी चिन्ने त? यसका लक्षणहरू के के हुन्? पेट फुल्ने समस्या विभिन्न लक्षणहरूसँग सम्बन्धित छ। तीमध्ये प्रमुख लक्षणहरू यी हुन्: पेटको दुखाइ र असजिलोपन, पेट फुलेर दबाव महसुस हुने गर्दछ, पेट दुखिराख्छ, पेटमा असजिलो हुन्छ। त्यस्तै बारम्बार डकार आउनु। यदि तपाईलाई बारम्बार डकार आइराख्छ भने त्यो ग्यासको संकेत हुन सक्छ, पेटभित्र ग्यास बढिरहेछ। त्यस्तै पेटको तल्लो भागमा दुखाइ हुन्छ।
ग्यासको कारण पेटको मांसपेशीहरू तन्किन सक्छ र तपाईको पेटको तल्लो भागमा दुखेको महसुस गर्नुहुन्छ। पेटमा भारी महसुस हुनु, पाचनमा समस्या, कब्जियत वा पखालाको समस्या देखिनु। पेट फुलेको मान्छेको कि चाहिँ कब्जियत देखिन्छ कि पखाला लाग्ने समस्या पनि देखिन्छ। यसका लागि रोकथाम गर्ने उपायहरू के के हुन् त? खानपिनमा सुधार गर्ने, ग्यास उत्पादन गर्ने खाना जस्तै दाल, गेडागुडी, गोबी र सोडा पेय पदार्थहरू प्रयोग कम गर्ने, कम मात्रामा खाने, सन्तुलित आहारमा ध्यान दिने जसमा प्रोटिन, फाइबर र भिटामिनको पर्याप्त मात्रा मिलेको होस्। पाचनमा मद्दत गर्ने खानाहरू जस्तै अदुवा, पुदिना, पाइनापलहरू प्रयोग गर्ने गरेमा पेट फुल्ने समस्या कम गर्न सकिन्छ। खाना खाँदा बिस्तारै ध्यानपूर्वक चपाएर निल्ने, खाना खाने समय निश्चित गर्ने, कुनै समय अगाडि कुनै समय पछाडि त्यस्तो नबनाउने, एकै समयमा सधैँभरि सही समयमा खाना खाने बानी गर्ने, खाना खाएपछि तुरन्त सुत्न नजाने। त्यस्तै गरी तनाव व्यवस्थापन गर्ने, ध्यान, योग, प्राणायाम जस्ता तनाव व्यवस्थापन विधिहरू गर्नुभयो भने पनि यी समस्याहरू हटेर जान्छन्। दैनिक 7-8 घण्टा आरामदायी निन्द्रा लिनुपर्छ। नियमित रूपमा हिँड्ने, दौडिने, हल्का व्यायाम गर्ने बानी बसाल्नुपर्छ। खाना खाएपछि हल्का हिँडडुल गर्दा पनि पाचन प्रणालीमा मद्दत हुन्छ। घरेलु उपचारहरू के के हुन्? पेट फुल्ने समस्या कम गर्न निम्न घरेलु उपायहरू उपयोगी हुन्छन्, जसमा चाहिँ अदुवाको प्रयोग गरे एकदमै राम्रो। अदुवालाई चिया बनाएर वा तातो पानीमा उमालेर पिउने गरेमा ग्यास सम्बन्धी समस्या घट्छ। यसले पाचन प्रक्रियामा सुधार ल्याउँछ र ग्यास कम गर्छ। पुदिनाको पत्ता उमालेर चिया बनाएर पिउनु। पुदिनाको चियाले पेटको मांसपेशीलाई आराम दिन्छ। त्यस्तै हिङ, एक गिलास तातो पानीमा आधा चम्चा हिङ मिसाएर पिउनाले पनि ग्यास कम गर्न सहयोग गर्दछ। मेथीको दाना रातभरि भिजाएर बिहान खाली पेटमा खाने गरेमा पनि पेट सफा बनाउने, पेटमा ग्यास बढ्न नदिने हुन्छ। त्यस्तै गरी कागती पानी पनि बिहान मनतातो पानीमा मिसाएर खाँदा राम्रो। यदि घरेलु उपायले समस्या समाधान भएन भने डाक्टरको सल्लाह लिनुपर्छ। यदि पेट फुल्ने समस्या बारम्बार दोहोरिरहन्छ भने चिकित्सकीय परीक्षण गर्नुपर्छ। त्यसमा एन्डोस्कोपी गर्नुपर्छ। पेट आन्द्राको अवस्था हेर्नुपर्ने हुन्छ। अल्ट्रासाउन्ड, पेटमा गम्भीर समस्या छ कि छैन भनेर जाँच गर्ने। पेट फुल्ने समस्याबाट बच्न जीवनशैलीलाई स्वस्थ बनाउन महत्त्वपूर्ण हुन्छ। नियमित रूपमा खाना खाने, व्यायाम गर्ने, पर्याप्त पानी पिउने बानी बसाल्नुपर्छ। अल्कोहल, धुम्रपान र अनावश्यक औषधिको प्रयोगबाट टाढा रहनुपर्छ। पेट फुल्ने समस्या सामान्य भए पनि यसले दीर्घकालीन असजिलोपन र स्वास्थ्य सम्बन्धी समस्या निम्त्याउन सक्छ। स्वस्थ खानपान, जीवनशैली सुधार र समयमै उपचार गर्न सकेमा यो समस्या सजिलै नियन्त्रण गर्न सकिन्छ भन्दै आजको भिडियो यति नै। धन्यवाद।